साथीहरू नमस्कार छ सबैजनालाई युट्युब च्यानलमा। आजको यस भिडियोमा म यो आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ भन्न गइरहेको छु। सबभन्दा पहिला तपाईँहरूले युट्युब मोनिटाइजेसन गर्नुभयो होला होइन, तपाईँहरूले चाहिँ 4K watch time 1K subscriber भनेर तपाईँले एप्लाई गर्नुभयो। तपाईँले एप्लाई गरिसकेपछि you're YouTube partner भनेर युट्युबले मेल पठाइसक्यो, तपाईँको चाहिँ मोनिटाइज भइसकेको छ, तपाईँले भिडियोहरू अन गरिसक्नु भएको छ मोनिटाइजेसनमा। र त्यसपछि तपाईँहरूले चाहिँ भिडियोमा मोनिटाइजेसन अन गर्नुहुन्छ र त्यो भिडियोमा चाहिँ एडहरू हुन्छ, त्यो एडहरू रन भएकोबाट चाहिँ तपाईँहरूलाई चाहिँ रेभेन्यू आउनुहुन्छ। रेभेन्यू चाहिँ डलरमा आउँछ, त्यसलाई नेपालीमा पनि हामीले चाहिँ राख्न सक्छौँ। र डलरमा आएको जब त्यो रेभेन्यूहरू हुन्छ नि, त्यो रेभेन्यू चाहिँ तपाईँको $10 पुगेपछि तपाईँहरूले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गर्न पाउनुहुन्छ। पिनको लागि तपाईँहरूले चाहिँ एप्लाई गर्ने बाटो खुल्छ। पिन एप्लाई गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि तपाईँहरूलाई त्यति गाह्रो हुँदैन, तपाईँले जस्तो सोच्नुहुन्छ त्यति गाह्रो छैन। तपाईँहरूले चाहिँ आइडेन्टिटी भेरिफिकेसन तपाईँले यदि गर्ने सोचमा हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ आज यस भिडियोबाट तपाईँहरूलाई चाहिँ म गाइड गर्नेछु। यो भिडियोलाई तपाईँहरूले चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला। आइडेन्टिटी भेरिफिकेसन भनेको तपाईँहरूले चाहिँ आफ्नो आइडेन्टिटी के छ त, तपाईँलाई चाहिँ गभर्मेन्टले दिएको तपाईँको आइडी के छ, तपाईँसँग पासपोर्ट छ, तपाईँसँग नेसनल आइडी कार्ड छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ, तपाईँसँग प्यान कार्ड छ, तपाईँसँग भोटर कार्ड छ भने तपाईँहरूले त्यस्ता चाहिँ आइडीहरूलाई जुन गभर्मेन्टले चाहिँ इस्यु गरेको हुन्छ त्यस्ता आइडीहरूलाई तपाईँहरूले सजिलै युज गर्न सक्नुहुन्छ आफ्नो आइडेन्टिफिकेसन भेरिफाई गर्नको लागि। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ अझै भन्दै जानेछु यसको बारेमा। अब तपाईँहरूको चाहिँ थ्रेसहोल्ड लेभल चाहिँ $10 पुगिसकेको छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ मेल आउने हुन्छ। युट्युबबाट तपाईँहरूलाई चाहिँ मेल आउने हुन्छ। मेल आउँदाखेरि तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँछु, यस्तो खालको मेल चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, verify your identity on your AdSense account भनेर चाहिँ भनेको छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। यो भेरिफाई भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी मेल आइसकेपछि तपाईँहरूले चाहिँ यो मेल आएको 45 दिनभित्र तपाईँहरूले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ पिन पनि लिनुपर्ने हुन्छ। यो 45 दिनभित्र तपाईँहरूले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। यदि तपाईँले गर्नु भएन भने चाहिँ तपाईँको मोनिटाइजेसन चाहिँ क्यान्सल हुनसक्छ, तपाईँको च्यानल चाहिँ डिमोनिटाइज हुनसक्छ। त्यही भएर तपाईँहरूले यो काम चाहिँ 45 दिनभित्र तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले आइडेन्टिटी भेरिफिकेसन गर्नुभन्दा अगाडि तपाईँले जुन एडसेन्स एकाउन्टहरू खोलेर आइडेन्टिटी भेरिफिकेसन गर्नुहुन्छ, त्यो गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ एउटा कुरो चाहिँ बुझ्न जरुरी छ। यहाँ चाहिँ इम्पोर्टेन्ट भनेर तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाएको छु होइन। यो इम्पोर्टेन्टमा चाहिँ तपाईँहरूले चाहिँ पहिला पेमेन्ट प्रोफाइल नेम चेक गर्नुपर्ने हुन्छ। तपाईँको गुगलको एडसेन्स एकाउन्टभित्र गएर तपाईँहरूले चाहिँ पेमेन्ट प्रोफाइल नेम चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो नाम चाहिँ तपाईँहरूले चाहिँ गभर्मेन्ट आइडीमा जे नाम छ त्यो नै हुनुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ एड्रेस पनि चेक गर्नुपर्ने हुन्छ। एड्रेस चाहिँ तपाईँहरूले चाहिँ कतै अन्त्यको एड्रेस त राखिदिनु भएको छैन। त्यस्तै तपाईँहरूले पोस्टल कोडहरू पनि चेक गर्नुपर्ने हुन्छ होइन। अन्त्यमा तपाईँहरूले चाहिँ पोस्टल कोड पनि चेक गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो एरियाको पोस्टल कोड चाहिँ राख्नु होला, अनलाइनमा सर्च गरेर तपाईँले राख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँहरूले चाहिँ दुईवटा तरिकाबाट आफ्नो आइडेन्टिटी भेरिफिकेसन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि तपाईँहरूलाई चाहिँ दुईवटा मेथड चाहिँ दिएको छ। पहिला चाहिँ पुरानो मेथड थियो जहाँ चाहिँ तपाईँको फिजिकल एड्रेसमा चाहिँ मेल आउने हुन्थ्यो होइन। गुगलले चाहिँ जिमेलले चाहिँ तपाईँको चाहिँ सरी युट्युबले चाहिँ तपाईँको एड्रेसमा तपाईँलाई चिठी पठाउनु हुन्थ्यो र त्यो चिठीमा तपाईँहरूलाई चाहिँ पिन चाहिँ उपलब्ध गराउनु हुन्थ्यो। तपाईँले त्यो पिन चाहिँ युज गरेर भेरिफाई गर्नुपर्ने हुन्थ्यो। पुरानो मेथड थियो र अहिले चाहिँ एउटा नयाँ मेथड आएको छ। मैले तपाईँलाई एक नम्बर अप्सनमा चाहिँ यहाँ देखाइरहेको छु, दुईवटा अप्सनमा हेर्नुहोस् त, use a faster online process भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टलाई राखेर स्क्यान गरेर आफ्नो फेसलाई स्क्यान गरेर तपाईँहरूले चाहिँ त्यो फास्टर अनलाइन भेरिफिकेसन चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। जसलाई चाहिँ तपाईँहरूले चाहिँ 10 मिनटमा गर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ देखाइरहेको छु, हेर्नुहोस् त यहाँ चाहिँ देखिरहेको छ। यसमा चाहिँ गभर्मेन्ट इस्यु फोटो आइडी चाहिन्छ र तपाईँहरूले चाहिँ आफ्नो फेसलाई चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ फेसलाई चाहिँ मजाले स्क्यान गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले त्यो गभर्मेन्ट आइडीहरू चाहिँ जस्तै पासपोर्टहरू लिन सक्नुहुन्छ, नेसनल आइडी कार्डहरू लिन सक्नुहुन्छ होइन, त्यस्तै सिटिजनसिप लिन सक्नुहुन्छ नेपालको केसमा। अब इन्डियाको केसमा प्यान कार्डहरू अरू पनि लागु हुन्छ होइन, तर नेपालको केसमा चाहिँ सिटिजनसिप, तपाईँको passport, national ID card, driving licence पनि काम लाग्छ है तपाईँहरूसँग चाहिँ। तर यसको लागि तपाईँहरूसँग चाहिँ ओरिजिनल डकुमेन्ट चाहिँ हुनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ फोटोकपी चाहिँ युज नगर्नु होला। यो एक नम्बर मेथडको लागि जुन यो फास्टर छु तपाईँहरूलाई चाहिँ यो मेथडको लागि तपाईँहरूले ओरिजिनल डकुमेन्ट मात्रै लिएर काम चाहिँ ओरिजिनल अरू फोटोकपी लिनुभयो भने यसमा समस्या आउन सक्छ र तपाईँहरूले चाहिँ यसलाई चाहिँ सजिलै गर्न सक्नुहुन्छ। म दुई नम्बरमा तपाईँहरूलाई चाहिँ यहाँ भन्दैछु। दुई नम्बरमा चाहिँ use the identity and address verification via pin mail भनेको छ होइन। यसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको चाहिँ फिजिकल एड्रेसमा चाहिँ के आउँछ, तपाईँहरूलाई चाहिँ एउटा पिन आउँछ, गुगल एडसेन्स पिन आउँछ फिजिकल एड्रेसमा। तपाईँहरूले चाहिँ यसमा पनि तपाईँहरूले चाहिँ पासपोर्टहरू, नेसनल आइडेन्टिटी कार्डहरू, ड्राइभिङ लाइसेन्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ, सिटिजनसिप युज गर्न सक्नुहुन्छ। युज गरिसकेपछि सजिलै भेरिफाई गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई मैले यहाँ चाहिँ दुईवटा मेथड भनिदिएको छु। पहिलो नम्बरमा तपाईँको चाहिँ फास्टर अनलाइन प्रोसेस हो होइन, जसमा चाहिँ तपाईँलाई चाहिँ ओरिजिनल डकुमेन्ट चाहिन्छ तपाईँको लागि भने। दोस्रोमा चाहिँ तपाईँहरूले चाहिँ स्क्यान कपी लिएर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। स्क्यान कपी माग्नुहोस्, तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँहरूले स्क्यान कपी माग्नुहोस् घरबाट, तपाईँको पासपोर्ट कपी छ भने स्क्यान लिनुहोस्। स्क्यान लिँदाखेरि तपाईँको जुन फेस भएको जुन मेन पेज हुन्छ, मेन पेज र अनि उतापट्टिको साइडको अर्को पेज, दुईवटा पेजलाई चाहिँ स्क्यान गरेर युज गर्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले स्क्यान गरिसकेपछि त्यसलाई चाहिँ अपलोड गरिदिन सक्नुहुन्छ। तपाईँले चाहिँ पिनकोडहरू राख्नुपर्ने हुन्छ होइन, पिनकोडहरू पोस्टल कोडहरू चाहिँ आउने हुन्छ। पोस्टल कोड राख्नको लागि त्यहाँ आउनुहुन्छ, तपाईँले चाहिँ त्यहाँ चाहिँ पोस्टल कोड चाहिँ आफ्नो ठाउँको चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले एक नम्बर चाहिँ भेरिफाई गर्दाखेरि म तपाईँलाई एउटा भन्ने पर्ने कुराहरू चाहिँ यहाँ चाहिँ छु होइन। जस्तै एक नम्बरमा जुन मैले फास्टर प्रोसेस जुन तपाईँलाई भनेको छु, नयाँ प्रोसेस हो यो होइन, एकदमै अहिले चाहिँ चलन चल्तीमा छ। तपाईँको एक नम्बरको प्रोसेस चाहिँ किन भन्दाखेरि त्यतिखेरै हुन्छ, यो 10 मिनटमा तपाईँलाई भइहाल्छ सबै काम। तपाईँले पिन पनि यसमा जरुरत छैन, पिनको लागि तपाईँको कुर्न पनि जरुरत छैन। तपाईँको मेलमा फिजिकल एड्रेसमा भोलि आएन भन्ने त्यो पनि समस्या हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले डाइरेक्ट के हुन्छ भन्दाखेरि पिन तपाईँले युज गर्नु पर्दैन, तपाईँको डाइरेक्ट चाहिँ तपाईँको चाहिँ भेरिफाई हुन्छ, पिन चाहिँ तपाईँलाई चाहिँदैन। तर जुन पोस्टल मेथड छ, जुन मेल मेथड छ, त्यसमा चाहिँ तपाईँहरूलाई पिन चाहिन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ के ध्यान पुऱ्याउनु पर्ने हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यहाँ चाहिँ तपाईँलाई फोटो स्क्यान गराउन लगाइन्छ। फोटो स्क्यान गर्दाखेरि तपाईँहरूले चाहिँ पोर्ट्रेट मोडमा नगरेर तपाईँहरूले चाहिँ ल्यान्डस्केप मोडमा गर्नु होला, जुन मैले यहाँ चाहिँ देखाइरहेको छु होइन। ल्यान्डस्केप मोडमा चाहिँ युज गर्न सक्नुहुन्छ। ल्यान्डस्केप मोडमा चाहिँ युज गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिकति एरर कम हुनसक्छ। तपाईँहरूलाई चाहिँ यसमा चाहिँ तिनवटा ट्राई गर्न दिन्छ, तिनचोटि ट्राई गर्न दिन्छ। अनि तेस्रो ट्राईपछि तपाईँहरूले चाहिँ फेरि मेल मेथड चाहिँ युज गर्न सक्नुहुन्छ। तिन ट्राईमा पनि भएन भने तपाईँले मेल मेथड सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ पोर्ट्रेट मेथडमा चाहिँ यो चाहिँ मैले यहाँ चाहिँ नगर्नु भन्ने भनेको छु होइन। ल्यान्डस्केप मेथडमा चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्ट स्क्यान गर्नुको लागि। स्क्यान गर्दाखेरि चाहिँ त्यहाँ एउटा आकृति जस्तो देखाउँछ, तपाईँको त्यो फेसको सेप जस्तो देखिन्छ त्यहाँ। त्यो फेसको सेपमा चाहिँ तपाईँको फोटोको सेप चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईँको त्यो फोटोको सेप होइन चाहिँ त्यहाँ चाहिँ ठ्याक्क मिलाउनु पर्ने हुन्छ। त्यो तपाईँले चाहिँ त्यहाँ हेर्नु होला। त्यो मिलाइसकेपछि मात्र तपाईँहरू चाहिँ कन्टिन्यू गर्नु होला होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भनेर तपाईँले यहाँ चाहिँ राखिदिएको। म तपाईँहरूलाई चाहिँ अब यसबारेमा अझै केही स्टेपहरू चाहिँ तपाईँहरूलाई देखाएर चाहिँ म गराउन चाहन्छु र म तपाईँहरूलाई कम्प्युटर स्क्रिनतर्फ चाहिँ जान चाहन्छु।
साथीहरू, सबैभन्दा पहिला तपाईँहरू गुगल एडसेन्सको वेबसाइटमा जानुहोला। मैले यहाँ चाहिँ तपाईँलाई वेबसाइटको नाम देखाइदिएको छु, तपाईँले यो टाइप गर्नुहोला आफ्नो ब्राउजरमा गएर र साइन इन गर्नुहोला। तपाईँले चाहिँ आफ्नो आइडीबाट गर्नुहोला, आफ्नो च्यानलको आइडीबाट तपाईँले यसरी लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यहाँ माथि एक्सन बटन पनि देखाएको छ, तपाईँले हेर्नुहोला होइन। यहाँ चाहिँ रेड ब्यानरमा तपाईँले के एक्सन गर्नुपर्छ, अब के अगाडि के स्टेप गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ तपाईँलाई देखाएको हुन्छ। म तपाईँलाई चाहिँ पेमेन्ट चेक चाहिँ भेरिफिकेसन चाहिँ म गर्न चाहिँ यहाँ सिकाइरहेको छु। पेमेन्ट चेक चाहिँ पहिला तपाईँले चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। आफ्नो पेमेन्ट प्रोफाइल चाहिँ तपाईँहरूले चाहिँ पेमेन्ट प्रोफाइल नेम चाहिँ तपाईँहरूले यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ त्यसलाई एडिट गरेर हेर्नु होला एकचोटि, के छ तपाईँको ठिक छ भने ठिक छ छोडिदिनु होइन, यदि फरक छ भने चाहिँ तपाईँको लिगल नेम र जुन नागरिकता पासपोर्टमा हुने नाम र तपाईँको चाहिँ यहाँ एडसेन्स एकाउन्ट हुने नाम चाहिँ एउटै हुनुपर्छ र एड्रेस पनि मिल्नुपर्छ। तपाईँले चाहिँ त्यो चेक गर्नुपर्छ है। मैले चाहिँ यहाँ तपाईँलाई देखाइसकेको छु, तपाईँले चेक गर्न सक्नुहुन्छ यसरी। र हामी चाहिँ अब यो जुन हामीलाई चाहिँ जिमेलमा पठाएको हुन्छ जुन भेरिफिकेसनको लागि चाहिँ दुईवटा मेथड भनेर हामी चाहिँ त्यो ट्राई गर्न यहाँ चाहिँ जाँदैछौँ। जुन हामीले भेरिफिकेसनभन्दा अगाडिको चाहिँ पेमेन्ट प्रोफाइल चेक चाहिँ हामीले चेक गरिसकेको छौँ होइन। अब यसपछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कुन मेथडबाट गर्ने भनेर हामी चाहिँ ट्राई गर्न गइरहेको छौँ। तपाईँले दुईवटा मेथडबाट ट्राई गर्न सक्नुहुन्छ। एउटा चाहिँ नयाँ आएको छ फास्टर अनलाइन मेथड, र दोस्रो चाहिँ पुरानो मेथड हो जुनमा चाहिँ फिजिकल एड्रेसमा तपाईँको चाहिँ घरको ठेगानामा चाहिँ तपाईँलाई चिठी आउने हुन्छ जहाँ चाहिँ पिनकोड हुन्छ। र एक नम्बरबाट तपाईँहरूले चाहिँ एक नम्बरवाला मेथडबाट तपाईँहरूले चाहिँ पिन आउनु पर्दैन तपाईँहरूलाई होइन। के के डकुमेन्टहरू युज गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले यहाँ तपाईँलाई देखाइरहेको छु होइन। तपाईँले यस्ता डकुमेन्टहरू चाहिँ यहाँ चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। यो एकदमै सजिलो मेथड छ, यो पनि त्यस्तो तपाईँहरूलाई गाह्रो हुँदैन, तपाईँले यसलाई सजिलै चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ मेन त्यो हो कि तपाईँले चाहिँ एडसेन्स एकाउन्टको नेम र तपाईँको चाहिँ आइडीको नेम चाहिँ एउटै हुनुपर्छ। त्यो फरक पऱ्यो भने तपाईँलाई अपडेट गर्न सक्छ होइन। त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ चेक गर्नुहोला। यहाँ चाहिँ मैले तपाईँलाई त्यही देखाइरहेको छु, यहाँ चाहिँ त्यही भनिरहेको छ। तपाईँहरूले चाहिँ एकदमै चेक गर्नुपर्ने हुन्छ एप्लाई गर्नुभन्दा अगाडि। त्यही भएर तपाईँले पेमेन्ट प्रोफाइल चाहिँ एकदमै चेक गर्नुपर्ने हुन्छ अगाडि नै गुगल एडसेन्समा रहेको। र म तपाईँहरूलाई चाहिँ यहाँ मेरो जो मोबाइलको सानो स्क्रिनबाट चाहिँ देखाउन गइरहेको छु। मैले चाहिँ यो फर्स्ट मेथडबाट चाहिँ कसरी भेरिफाई गर्ने त भनेर म तपाईँलाई यहाँ चाहिँ देखाइरहेको छु। तपाईँहरूले चाहिँ गुगल एडसेन्समा चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ चाहिँ पहिला लगइन गर्नुपर्ने हुन्छ। म यहाँ चाहिँ लगइन गर्दैछु होइन। तपाईँले आफ्नो जुन च्यानलको आइडी हुन्छ त्योबाट लगइन गर्नुहोला, फेरि अर्को आइडीबाट लगइन नगर्नुहोला है। च्यानल जुन बनाउनु भएको छ त्यही आइडीबाट मात्रै लगइन गर्नुहोला। त्यो आइडीबाट तपाईँले लगइन गर्नुपर्छ जुन गुगल एडसेन्स एकाउन्टको छ। मैले यहाँ चाहिँ लगइन गरिसकेको छु। तपाईँलाई मोबाइलको सानो स्क्रिनबाट चाहिँ यहाँ चाहिँ देखाइरहेको छु होइन। तपाईँले मोबाइलबाट पनि यसलाई सजिलै गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो भेरिफिकेसन भन्ने अप्सन आउँछ है। यतापट्टि साइडमा हेर्नुहोस् त, साइडमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ तलपट्टि एउटा भेरिफिकेसन भन्ने अप्सन आउँछ। भेरिफिकेसन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ दुईवटा अप्सन आउने हुन्छ। एउटा चाहिँ भेरिफाई, एउटा चाहिँ मेलबाट चाहिँ भेरिफाई गर्ने, दोस्रो नम्बर, सुरुको नम्बरमा भेरिफाई भनेर चाहिँ आएको हुन्छ। तपाईँहरूले त्यो भेरिफाईमा तपाईँहरूले चाहिँ क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ फेस मेथडबाट चाहिँ तपाईँहरूले चाहिँ अब आफूलाई भेरिफाई गर्न सक्नुहुन्छ अथवा आफ्नो आइडेन्टिफिकेसन चाहिँ भेरिफाई तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। फेस भेरिफाईबाट गर्नुको लागि तपाईँहरूले चाहिँ यतापट्टि जुन हाइलाइट भएकोमा चाहिँ क्लिक गर्नुभयो भने अब यो फेस भेरिफिकेसनतिर चाहिँ भइसकेको छ। फेस भेरिफिकेसन जुन पहिलो मेथड छ त्योतिर मैले चाहिँ तपाईँहरूलाई लैसकेको छु। यहाँ चाहिँ मैले ल्याङ्ग्वेज सेटअप गर्न लागिरहेको छु होइन। ल्याङ्ग्वेज सेटअप बिग्रिएको थियो। यो ल्याङ्ग्वेज सेटअप गरिसकेपछि यहाँ तपाईँहरूले चाहिँ कन्टिन्यू गर्दै जानु होला होइन। कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ। ल्याङ्ग्वेज सेटअप गरिसकेपछि छ त हेर्नु त यहाँ चारवटा डकुमेन्ट सोधेको छ। तपाईँसँग पक्का पनि डकुमेन्ट छ होइन। तपाईँसँग पासपोर्ट छ भने त मैले पासपोर्टको राखिदिएको छु होइन। यसरी तपाईँले चाहिँ राखिसकेपछि यहाँ चाहिँ स्क्यान गर्ने काम चाहिँ यहाँ चाहिँ अब हुन्छ होइन। यो चाहिँ अलिकति देखिएको छैन। म तपाईँहरूलाई चाहिँ अब यो दोस्रो मेथडतिर चाहिँ लान लागिरहेको छु। हेर्नुहोस् त, मैले दोस्रो मेथडमा क्लिक गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दोस्रो मेथडमा चाहिँ तपाईँहरूले के छ त, तपाईँसँग चाहिँ गभर्मेन्ट आइडी के छ त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ दोस्रो मेथडमा। यसमा तपाईँहरूले फोटो खिचेर अथवा स्क्यान गरेर, राम्रो फोटो खिचेर अथवा राम्रोसँग स्क्यान गरेर त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। स्क्यान गर्नु पर्ने हुन्छ साथीहरू होइन। तपाईँहरूले चाहिँ स्क्यान गरेको चाहिँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ बाहिर हुनुहुन्छ भने यहाँ चाहिँ मैले भेरिफाई आइडेन्टिटी गर्न लागिरहेको छु। आइडेन्टिटी भेरिफाई गर्नको लागि चाहिँ म चाहिँ यहाँ चाहिँ स्टार्ट गर्न लागिरहेको छु। तपाईँ चाहिँ कन्टिन्यू गर्नुहोला। र यहाँ चाहिँ अप्सनहरू दिएको छ, हेर्नुहोस् त, चारवटा अप्सनहरू दिएको छ। मसँग चाहिँ के छ त होइन, मसँग चाहिँ पासपोर्ट छ, तपाईँहरूसँग के छ त्यसै अनुसार गर्नुहोला। मसँग चाहिँ पासपोर्ट भएको कारणले गर्दाखेरि पासपोर्ट चाहिँ मैले युज गरेँ। अब यहाँ चाहिँ अपलोड भनेको छ। अपलोड गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ अपलोड गरिदिन्छु। मेरो पासपोर्ट चाहिँ मैले स्क्यान गरेर राखेको छु होइन। त्यो पासपोर्ट चाहिँ मैले यहाँ अपलोड गरिदिन्छु। यो अपलोड गरिदिइसकेपछि यहाँ चाहिँ हेर्नुहोस् त, यो अपलोड भइसकेको छ। अपलोड भइसकेपछि मैले नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ भेरिफिकेसन सक्सेसफुल भनेर तपाईँलाई मेलमा पनि नोटिफिकेसन आउँछ र तपाईँको चाहिँ यहाँ पनि देखाउँछ होइन। तपाईँहरू चाहिँ अब यसलाई नेक्स्ट गरिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यदि एकदम ब्लरी छ जस्तो लाग्छ, बिग्रेको छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले मिलाउनु होला होइन। यसरी मैले तपाईँहरूलाई चाहिँ यो भेरिफिकेसन कसरी गर्ने भनेर चाहिँ आज मैले तपाईँहरूलाई।